सङ्घर्ष घरभित्र पनि बाहिर पनि। 2063 को नेपाल सरकार र माओवादी बीचको बृहत शान्ति सम्झौताले देशलाई नयाँ मोड दियो। माओवादी सहितको सहमतिको सरकारले द्वन्द्वलाई विधिवत रूपमा अन्त्य गर्यो। संविधान सभाको पहिलो निर्वाचनमा देशै माओवादीमय भएको जस्तो देखिन्थ्यो। त्यसपछि बनेको माओवादी नेतृत्वको सरकारबाट जनताले धेरै अपेक्षा पनि गरेका थिए, तर 9 महिना नबित्दै त्यो सरकार ढलाइयो। त्यो 9 महिनाको माओवादी सरकारले ग्रामीण विकासका लागि सिधै गाउँमा 20-20 लाख रुपियाँ जाने व्यवस्था गर्यो। स्थानीय स्तरमा सरकारी नीति लागू हुन सकेन। केन्द्रले व्यवस्था गरेको भौतिक विकासको रकम र सामाजिक सुरक्षाको रकम सही सदुपयोग हुन सकेन। त्यो रकम जाली फटाहा र स्थानीय प्रशासनको मिलेमतोमा झ्वाम पार्न थालियो। कागजमा योजनाहरू बनेर कागजमै तिनीहरूको कार्यान्वयन पनि भयो। विकासका लागि विनियोजन गरिएको रकम लक्षित वर्गसम्म पुग्न त के कति रकम आएको छ भनेर नागरिकले सुन्नसम्म नपाउने भए। स्थानीय निकायको निर्वाचन नभएको धेरै समय भएको थियो। गाविसमा विकासका लागि आउने बजेट उपभोक्ता समितिको आडमा राजनीतिक पार्टीले आफ्ना कार्यकर्ता पोस्ने काम मात्र गर्थे। गाउँमा विकास गर्ने नाममा गुन्डागर्दी गरी सबै रकम दुरुपयोग हुन्थ्यो। के को रकम के शीर्षकमा कहाँ र कसरी खर्च भयो यसको लेखाजोखा हुँदैनथ्यो। यस्तो अवस्थामा सम्बन्धित निकायमा उजुरी दिने र कारवाहीको बाटो पर्खने बाहेक मसँग केही उपाय थिएन। गाउँमा केही युवाहरू पनि भ्रष्टाचार विरुद्ध लडिरहेका छन् भन्ने सुनेकी थिएँ। भ्रष्टाचारीहरू भनिन्थे, यिनीहरूले भाग नपाएर लडिरहेका हुन्। तैपनि कुनै न कुनै रूपमा भ्रष्टाचारको विरुद्धमा कसै कसैले आवाज उठाइरहेको स्थिति थियो। एक दिन ती युवाहरू मलाई भेट्न आए। उनीहरूले आफ्नो बारेमा छोटकरीमा बताए। छलफलपछि एक्ला एक्लै लड्नुभन्दा एउटा टिम बनाएर लड्यौँ भने बलियो भइन्छ र सहज पनि हुन्छ भन्ने निष्कर्ष निकाल्यौँ। सबैको सहमति भयो, त्यसका लागि सङ्गठित भयो। 2064 असार 1 गते मेरो संयोजकत्वमा भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति गठन गरियो, जुन यस प्रकार थियो। संयोजक शारदा भूषाल झा, उपसंयोजक रूपेश कुमार झा, सदस्य मनोज कुमार झा, सदस्य नारायण झा, सदस्य अशोक कुमार झा, सदस्य हेमन्त झा, सदस्य अरुण कुमार झा। अब गरिने भ्रष्टाचार विरुद्धका सबै कामहरू यसै संस्थाको नामबाट हुने भए। पहिले भएका व्यक्तिगत प्रयासहरू पनि यसैमा समावेश गराइने भइयो। हामीले सम्बन्धित निकायमा भ्रष्टाचार विरुद्धका उजुरीहरू संयुक्त रूपमै दिन थाल्यौँ। जिल्ला प्रशासन कार्यालयले बनौली दनौली गाविसको छुट्टै फाइल समेत बनायो। त्यस फाइलमा गाउँमा सरकारी निकायबाट हुने हरेक गलत काम र गैर सरकारी संस्थाहरूको रेकर्ड थियो। जिल्लामा जोसुकै सिडिओ आए पनि हामी भेट्थ्यौँ र दोषीलाई कारबाहीका लागि घचघच्याउँथ्यौँ। समूहमा काम गर्न थालेपछि धेरै सजिलो भएको महसुस भयो। कोही काठमाडौँ गएर अख्तियारसम्म पुग्थ्यौँ। हामी यता भ्रष्टाचार विरुद्ध आधा पेट र नाङ्गो शरीर लिएर लडिरहेका थियौँ। उता भ्रष्टाचारीहरू विकासको रकममा ब्रह्मलुट गरिरहेका थिए। भ्रष्टाचारीहरूलाई कारबाही हुनुको साथै उनीहरूलाई नै अनेक अवसर दिने काम भइरहेको थियो। तिनका साथमा भाडाका गुन्डाहरू हुन्थे, उनीहरूसँगै हात हतियार हुन्थे। दलका नेताहरू समेत तिनीहरूलाई संरक्षण र साथ दिइरहेका देखिन्थे। राज्यको ढुकुटीबाट निर्वाध लुटिएको पैसाले तिनीहरूलाई बेलगाम बनाएको थियो। सबै पार्टी प्रतिनिधिहरू मिले विकासको रकम कागज मिलाएर खान थालेपछि गाउँको अवस्था विकराल बन्दै गइरहेको थियो। गाउँमा जम्मा 14वटा सार्वजनिक पोखरी थिए। त्यसमध्ये एउटा मात्र ठेक्कामा लगाएको थियो। बाँकी पोखरीको कुनै हिसाब किताब नै थिएन। पोखरीको मुद्दा लडिरहेका छौँ भन्थे, तर त्यस विषयमा केही पनि सार्वजनिक गरिँदैन थियो। सबै गुपचुप भित्रभित्रै मिलाइन्थ्यो। कवि विद्यापतिको नाममा गाविसमा कहिल्यै नसकिने बजेट आउँथ्यो। कवि विद्यापति उनीहरूका लागि कमाई खाने भाँडो बनेका थिए। त्यो बजेट कहाँबाट र कति आउँथ्यो कसैलाई थाहा दिँदैन थियो। खर्च गरिने शीर्षकहरू अनगिन्ती हुन्थे। खर्चको हिसाब किताब भत्ताभुङ्ग र लथालिङ्ग थियो। यस विषयमा कसैले सोधपुछ गर्न पनि पाउँदैनथ्यो। गाउँका सरकारी विद्यालयहरू खोक्रा बनाइएका थिए। व्यवस्थापन समिति र प्रधानाध्यापकको मिलोमतोमा विद्यालयको बजेट पचाइन्थ्यो। गाउँमा रहेका गैर सरकारी संस्थाको रकम बिनैसित्तीमा खाइन्थ्यो। लक्षित वर्ग सधैँ अभाव र पीडामा हुन्थे, तर संस्थाकर्मी मोटाएर रगत चुसेको जुका जस्तो देखिन्थे। समाजमा उनीहरूको फुर्ती फार्ती नै बेग्लै हुन्थ्यो। उनीहरूले आयोजना गर्ने कार्यक्रमहरूमा जहाँ जसलाई सही गराए पनि हुने, फोटो जसरी खिचे पनि हुने स्थिति थियो। सडक विभागले ग्राभेल हालेको बाटामा जीविस र गाविस मिलेर नक्कली बिल पास गराएर समेत रकम खान्थे। यस्तो काम उपभोक्ता समिति र गाविस सचिवको मिलेमतोमा हुन्थ्यो। जसले जे गरे पनि हुने जस्तो भएको थियो। त्यस्ता कार्यको विरुद्धमा बोल्यो भने या त मरणासन्न हुने गरी पिट्थे या त कहिले विकासमा बाधा पुर्याएको भन्दै रातिमा प्रहरी घरमै आइपुग्थ्यो। जहाँ पनि उनीहरूकै बोली बिक्थ्यो। 2065 साल पुस 2 गते रामजानकी पथमा भएको भ्रष्टाचारको छानबिन गर्न अख्तियारको टोली गाउँ आइपुग्यो। रामजानकी पथ जनकपुरको माछा बजारबाट बनौली दनौली हुँदै मतिहानी जाने बाटो हो। सोको उजुरी पनि भ्रष्टाचार विरुद्ध सङ्घर्ष समितिभित्रकै साथीले दिएका थिए। हामी अख्तियारबाट आएका हौँ भन्थे। नाम सोद्धा जवाब दिन्थे, अख्तियारका कर्मचारीको नाम कहाँ बताउन मिल्छ र। उनीहरूको सुरक्षार्थ ठूलो सङ्ख्यामा प्रहरी पनि खटिएका थिए। तिनीहरूका अघि पछि सिँचाइका इन्जिनियर समेत देखिन्थे। छानबिनले के निष्कर्ष निकाल्यो कसैलाई थाहा भएन, तर भ्रष्टाचारीले आफ्नो शक्तिशाली पहुँच भएको र कहिले कारवाही हुन नसक्ने दम्ब चाहिँ देखाएर गए। यति हुँदाहुँदै पनि हामीले भने आश मारेनौँ। हामीले सोध्यौँ, अख्तियार आएर के गर्यो, अहिले के भइरहेको छ? सम्बन्धित निकायमा निवेदन समेत दिन्थ्यौँ, तर हामीले जतिसुकै दौडधुप गरे पनि कुनै सुनवाई नै हुँदैन थियो। त्यसकारण हामीभन्दा उनीहरू अत्यन्त शक्तिशाली भएको ठान्थ्यौँ। जिल्लामा जति सिडिओ फेरिएर आए पनि भ्रष्टहरूको जानकारी पहिल्यै पुगिसकेको हुन्थ्यो। हरेक भ्रष्टले जिल्लामा आउने हाकिमसँग पहिल्यै लाइन मिलाइसकेका हुन्थे। त्यही कारण उनीहरूको कुरा पहिला सुनिन्थ्यो। हामीले भने घन्टौँ कुर्दा समेत सिडिओलाई भेट्न नसकिने। कैयौँ पटक त हामी उभिएर भेट्ने पालो कुर्दा कुर्दै त्यत्तिकै फर्केका थियौँ। अख्तियार आएर छानबिन गरेर गयो भन्ने हल्ला हावासरी गाउँमा फैलियो। मेरो घरसम्म आइपुग्ने कुरै भएन। मेरो घरसम्म आइ नपुग्ने कुरै भएन। के काम हुँदैछ? गाउँमा अख्तियार आएको रे नि, मलाई सोधियो। मैले आफूलाई यसबारेमा केही थाहा नभएको जवाफ दिएँ। अब माओवादीमा लागेर काम गर, राम्रो हुन्छ। यसै बेला तिम्री दिदी पनि मन्त्री भएकी छन्, झाजीले सल्लाह दिए। मन्त्री भनेर उनले पम्फा भूषालको नाम लिएका थिए। सानैमा चिने बाहेक त्यसपछि उनीसँग मेरो कहिल्यै भेट भएको थिएन। मलाई तेरा बाउआमाले एक सुको दिएका छैनन्, उनले दुखेसो पोखेझैँ गरे। आखिर मैले तँलाई झेली नै रहेको छु त। महिला विकास कार्यालयमा काम गर्ने यी व्यक्तिले घरमा भने उच्चस्तरको महिला हिंसा गर्थे। श्रीमतीलाई यौन साधन मात्र ठान्दथे। मलाई दिने शारीरिक र मानसिक यातनामा उनीबाट कहिले कमी आएको थिएन। कपडा फाटेको खण्डमा भन्थे, तेरो बाउसित पैसा मागेर किन। बिरामी हुँदा उस्तै वचन, हरेक वचन बाउआमा तथा दाजुभाइसँग जोडिएका हुन्थे। तेरा दाजुभाइले जति पढे पनि सरकारी जागिर कसैले खान सकेको छ? सुरु एउटा कुराबाट हुन्थ्यो, अन्त्य चाहिँ बाबुआमाले नदिएको तिलक र दाइजोमा गएर टुङ्गिन्थ्यो। म भने खासै प्रतिवाद गर्दिनथेँ। यो समस्या एक न एक दिन सबै समाधान हुनेछ भन्ने लाग्थ्यो। 2065 साल माघ 16 गते बनौलीको शिक्षित परिवारमा एउटा दुःखद घटना घट्यो। एक 15 वर्षीय किशोरीलाई बाजे, आमा, बाउ र मामाहरूको मिलेमतोमा झुक्क्याएर विष खुवाइयो। यस घटनाको बारेमा सूचना पाउनासाथ तुरन्तै मानव अधिकार आयोगको क्षेत्रीय कार्यालय जनकपुरमा फोनबाट जानकारी दिएँ। प्रहरी आयो, हेऱ्यो र अलिअलि सोधपुछ गरे जस्तो गरेर गयो। किनभने ती मर्ने नानीका एकजना मामा पुलिसमा इन्सपेक्टर रहेछन्। उनकै सहयोगमा मेडिकल रिपोर्ट, पोस्टमार्टमको नक्कली रिपोर्टलाई सक्कली भनेर उनीहरू सबैलाई कारवाही हुनबाट बचाइयो। यो मुद्दा सेलाउन नपाउँदै मैले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी गरेँ। त्यहाँ नाम, ठेगाना, सम्पर्क नम्बर र घटना भएको बयान लेखेर दिनुपर्ने रहेछ। सबै लेखेर दर्ता गराएँ, तर निवेदकमा म मेरो नाम नराखी मञ्जुला देवी झा भनेर नक्कली नाम राखेँ, जसको दर्ता नम्बर 16688 रहेको छ। किनकि मैले उजुरी दिएको थाहा पाएको भए मलाई जीवितै छाड्ने थिएनन्। मानव अधिकार आयोगमा कार्यरत मन्जु नेपाल भन्ने मेडमले भन्नुभयो, यो केस म आफै हेर्छु। यसको छानबिनका लागि मैले महोत्तरीको प्रहरीलाई नै पठाउनुपर्छ। तपाईँ चिन्ता नलिनुहोस्, हत्यारालाई कारबाही हुन्छ। म ढुक्क भएर महोत्तरी पुगेँ। एक दिन देउरानीले गाउँमा पुलिस आएको खबर सुनाइन्। त्यही केसको छानबिनका लागि भनेर आएको रहेछ। त्यस घटनाका विषयमा सुनेको कुरा देउरानीले बताइन्। मारिएकी ती नानीको नाम वन्दना थियो। अर्को दिन बिहान वन्दनाकी आमाले मलाई बोलाइन्। म उनको घरमा गएँ। उनले भनिन्, गाउँको कसले मानव अधिकार हो कि दानव अधिकार हो त्यसमा निवेदन दिएका रहेछन्। पुलिसलाई 25,000 दिएर बल्ल बल्ल छुटकारा पायौँ। सुनेर म छाँगाबाट खसे झैँ भएँ। तुरन्तै मानव अधिकारको केन्द्रीय कार्यालयमा फोनबाट जानकारी गराएँ। फोन उठाउनेले पुलिसले बेइमानी गरे पनि कारवाही भइछाड्ने आश्वासन दिए। गाउँ भने दुई भागमा बाँडिएको थियो। एक पक्ष अपराधीहरूको बचाउमा लागेका थिए। उनीहरू भन्थे, मर्ने मरिहाली, आफन्तलाई थुनाएर के काम। अर्को पक्ष चाहिँ कुर्लिन्थे, यसरी छोरीलाई बिहेस खुवाउनेलाई कारवाही हुनुपर्छ। जसले निवेदन हालेको भए पनि एकदमै ठिक भएको छ। यस गाउँमा छोरीहरूले बाँच्न पाउनुपर्छ भन्नेहरू पनि थिए। वन्दनाकी आमाले हरेक दिन घरको छतमा बसेर अरूलाई सराप्ती रहेछन्। जसले हाम्रा विरुद्ध निवेदन दियो त्यसको घरबार उजाड होस्, मलाई जस्तै त्यसलाई पनि होस्। त्यो थाहा पाएर म मनमा नै हाँसेँ पनि। त्यसपछि पनि एक दुई पटक पुलिस आयो, तर जतिपटक पुलिस आउँथ्यो म त्यही हत्याराका घरबाट जानकारी पनि पाउँथेँ। तर एक दिन मलाई पनि जाउँ भने फाइल बन्द हुन लागेको छ, गाउँका केहीलाई थानामा बोलाएको छ। म आफै निवेदन दिने मान्छे, तिनको बचाउको लागि किन जान्थेँ? गइनँ, तर भित्रभित्रै पीडा महसुस भयो। मानव अधिकारवादीलाई फोन गर्दा उताबाट भने, त्यहाँ गएर यो हत्या हो, त्यसको छानबिन हुनुपर्छ मात्र भन्नुभयो भने पुनः छानबिन हुन्छ। तर म यो कसरी भन्न सक्थेँ र? मलाई पनि त्यही समाजमा बाँच्नु थियो। आफ्नो उद्देश्य पुरा गर्नका लागि अनेकौँ दुःख कष्ट सहेर बसिरहेकी थिएँ। म एक्कासी छोडेर जाने ठाउँ थिएन। मसँग न धन थियो, न समाउने हाँगो नै, न अध्ययन थियो, न कुनै कागजी प्रमाणपत्र नै। सबैले चुप रहन बाध्य भए। तैपनि कुनै दिन यो केस पनि बिउतेला भन्ने आशामा थिएँ। गाउँको कुनै पनि घटनामा हात नहाल्न परिवारले सधैँ दबाब दिन्थे। नमान्दा धम्क्याउँथे र पिट्ने त छँदै थियो। कहिलेकाहीँ त मलाई बाँधेर थुनेर समेत राख्थे। तर म भने सधैँ महिला हिंसा र भ्रष्टाचारका विरुद्धमै सोचिरहेको हुन्थेँ। कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमै तल्लीन रहन्थे। मैले गरेका मैले अरूका लागि त काम गर्थेँ, तर मेरा लागि गर्ने कोही थिएन। दाइजोको नाममा असाध्यै प्रताडित गरिएकी थिएँ। दाइजो नल्याएकै कारण परिवारबाट आर्थिक कुरामा नाकाबन्दी हुन्थ्यो, तर पनि कुनै न कुनै बहानामा पैसा मागिरहन्थे। तर मागेको भन्दा धेरै कम मात्र पाउँथे। यसकारण आफूले गर्न चाहेको काम गर्न सक्दिनथेँ। यौन कार्यका लागि हरेक रात जबरजस्ती गर्थे। रात दिन रक्सी पिएर आएर गाली बेइज्जती गर्थे। पिटाइ पनि सहनु पर्थ्यो। सिधा आँखा उठाएर श्रीमानलाई हेर्न हुँदैनथ्यो। हेऱ्यो भने आँखामा खुर्सानी या मुखमा खुर्सानी दल्न पछि पर्दैनथे। पैसाको कुरै गर्नु हुँदैनथ्यो। गाउँमा हुने हरेक घटनाहरूमा हस्तक्षेप गर्न थाले भनेर मलाई पनि घुँघट ओढेर घरमा बस्नुपर्ने कुरामा दबाब दिन थालेका थिए। घुँघट ओढेर नबस्ने भए तेरा आमा बाउसँग पैसा लिएर आइज, श्रीमान आदेश दिन्थे। मैले मेरो माइती घरको सब थोक त्यागेर आएकी थिएँ। कसरी उनीहरूका आवश्यकता पुरा गर्न सक्थेँ र? उनले दिने मानसिक एवं शारीरिक यातनाका कारण हरेक समय टाउको दुखिरहन्थ्यो, मानसिक चिन्ता भइरहन्थ्यो। सायद यो पनि मलाई थप बिरामी परिरहनुको कारण थियो।